नमस्कार, तपाईहरुलाई स्वागत छ युनाइटेड टिभी नेटवर्कको न्युज एन्ड भ्युजमा। दर्शकवृन्द, सन्दीप लामिछानेको भिजा रद्द गरेको समाचार पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। लामिछानेले फेसबुकमा आफै स्टेटस लेख्दै भनेका थिए, अमेरिकाले योभन्दा पहिला पनि मेरो भिजा रद्द गरेको हो र अहिले पनि उनले भनेका छन् कि अमेरिकाले फेरि भिजा रद्द गरेको छ। यो भिजा रद्द भएसँगै सन्दीप लामिछानेको पछिल्लो समय नेपालमा मात्र होइन विश्वमै चर्चा भइरहेको छ, किन दिएन अमेरिकाले भिजा भनेर। थोरै यसको बारेमा चर्चा गरौँ। अमेरिका एउटा यस्तो कन्ट्री हो जहाँ भिजा पाउनको लागि धेरै गाह्रो छ। अमेरिकाले त्यसको ब्याकग्राउन्ड हेर्छ, चाहे त्यो चर्चित खेलाडी होस्, चाहे त्यो चर्चित नायक नायिकाहरू किन नहोस्, या देशको कुनै एउटा पोलिटिकल नै किन नहोस्, अमेरिकामा भिजा पाउन धेरै गाह्रो छ। अमेरिकाले योभन्दा पहिला पनि बलिउडका नायक शाहरुख खानको पनि चेक जाँच गरेर लुगासुगा फुकालेर यो गरेको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा धेरै भाइरल पनि भइरहेको थियो। सन्दीप लामिछाने पनि त्यस्तै एउटा चर्चित खेलाडी हुन् जुन विश्वमा चर्चा कमाइसकेका छन्। सन्दीप लामिछानेको बारेमा कुरा गर्दाखेरि चाहिँ अमेरिकामा भिजा पाउन धेरै गाह्रो छ। तपाईँहरू हेर्न सक्नुहुनेछ, नेपाली भर्खर चलेका टिकटकबाट उदाएका टिकटक स्टारहरू अस्ट्रेलिया जान्छन्, क्यानाडा जान्छन्, डेनमार्क जान्छन्, तर अमेरिका गएको सायद तपाईँहरूले कमै सुन्नुभएको होला। किनभने अमेरिकामा यति स्ट्रिक्ट छ भिजा, तपाईँ सानो केही मुद्दामा पऱ्यो भने नि तपाईँको भिजा रिजेक्ट हुने चान्सेस बढी हुन्छ। अस्ट्रेलिया, क्यानाडा, डेनमार्क यिनीहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सुदूरपश्चिमबाट टिकटकमा चलेका कलाकारहरू पनि अस्ट्रेलिया, क्यानाडा पुगिसकेका छन् घुम्न। भनेपछि अमेरिकामा चाहिँ यति सजिलो छैन। तपाईँहरूले अहिलेसम्म पनि कलाकारहरू यस्तो देख्नु भएको छैन कि जुन भर्खर चलेका कलाकारहरू जुन अमेरिकामा चाहिँ कुनै पर्फर्मेन्स गरेर या कुनै प्रोग्राममा गएर चाहिँ आएका यो, किनभने अमेरिकामा भिजा पाउन धेरै गाह्रो छ। विश्वको सबभन्दा गाह्रो देश भनेकै अमेरिका हो भिजा पाउनलाई। अनि सन्दीप लामिछाने अब खेल्छन् कि खेल्दैनन् यो कौतूहलता पनि होला, किनभने सन्दीप लामिछानेको भिजा रद्द गरिएको छ, तर उनले खेल्न नखेल्ने भन्ने कुरा चाहिँ यो जो भिजा रद्द भएपछि चाहिँ उनी अमेरिका जान सक्दैनन्। तर अमेरिकामा जुन विश्वकपको जुन एउटा अमेरिकाको टेक्सासमा विश्वकप जुन हुनेछ र वेस्ट इन्डिजमा पनि छ, तर सन्दीप लामिछाने जान सक्दैनन्। तर यो अर्थमा जान्छन् कि सन्दीप लामिछाने, अब सन्दीप लामिछानेको हिजो भिजा रद्द गर्यो, तर अब नेपालको सरकारको खेलकुद मन्त्रालयबाट चाहिँ अमेरिकालाई कुनै चिठी पठाएर पहल गर्यो भने चाहिँ सन्दीप लामिछाने फेरि विश्वकप खेल्न जान सक्नेछन्। एमबिसीमा नेपाल सरकारका खेलकुद मन्त्री आफै गएर यदि पहल गर्यो भने, क्यानका अध्यक्षले पहल गर्यो भने चाहिँ यसमा चाहिँ एउटा पोजिटिभ भाइब्स के हुन्छ भनेपछि सन्दीपलाई चाहिँ भिजा पाउने चान्सेस बढी हुन्छ। किनभने सन्दीप लामिछाने भनेको नेपालको मात्र सन्दीप लामिछाने होइन, विश्वमा चिनिएको एउटा क्रिकेटर हो। सन्दीप लामिछानेलाई कसले चिन्दैन? क्रिस गेल, विराट कोहली, सचिन तेन्दुलकर, यहाँसम्म कि माइकल क्लार्क जसले चाहिँ उहाँलाई लन्च गरेका थिए। विश्वका हरेक देशका व्यक्तिहरूले अहिले अमेरिकाको विरोध गरिरहेका छन्, क्रिकेटरहरूले विरोध गरिरहेका छन्, किनभने सन्दीप लामिछानेले भिजा पाएन भनेर। दर्शकवृन्द, हामी आशा गरौँ अनि विश्वास पनि गरौँ कि सन्दीप लामिछानेले अब छिटै भिजा पाउनेछन् र फेरि अमेरिका उड्नेछन् र नेपालको नाम राख्नेछन् र आफ्नो उत्कृष्ट बलिङले फेरि नेपाललाई जिताउनेछन् भन्ने हामी आशा र विश्वास गर्नेछौँ। धन्यवाद।